19,100 हाम्रो आदरणीय चन्द्रमान राई दाइलाई प्रदान गर्नेछौँ, आजको विशिष्ट अतिथि। र आज उठेको रकम पनि हामी अहिले अन्तमा कलेक्सन गरेर उहाँलाई प्रदान गर्नेछौँ।
एकछिन ल।
घातीज्यू, नाटकका अग्रज मार्गदर्शक श्री पी अर्जुनज्यू, वरिष्ठ व्यक्तित्व श्री मोहन ठकुरीज्यू, यस समारोहलाई।
तर मान्छेको जीवन हो, मान्छेको जीवनमा कहिले दुर्घटना हुन्छ, कहिले के हुन्छ कसलाई थाहा हुँदैन। आज उहाँ अस्वस्थ हुनुहुन्छ अनि आज परम दायित्व चाहिँ सिटोङको हो कि चन्द्रमान क्याक्टसज्यूलाई हेर्ने। र मैले प्रकाशनको सिलसिलामा धेरै काम गर्दै जाँदाखेरि शिवधरसँग मेरो सम्पर्क भयो अनि यो नयाँ जुत्ता निकाल्ने हाम्रो एउटा योजना भयो। अनि यो योजना भएपछि हाम्रा सम्पादक उहाँ हृदयको एकदम कोमल हुनुहुन्छ, उदार हृदयको हुनुहुन्छ, कसैलाई मन नदुखाउँ भन्ने उहाँको जहिले पनि विचार हुन्छ। उहाँले भाइ म यो किताब निकाल्न चाहन्छु, यो किताब निक्लेको जति पनि किताबको पैसा हुन्छ म हाम्रो पत्रकार चन्द्रमानज्यूलाई म समर्पित गर्न चाहन्छु भन्दा म भावुक भएँ। म यति भावुक भएँ, मैले दाजुलाई भने त्यसो भने यो कामको लागि मेरोबाट पनि तपाईँलाई फुल सपोर्ट छ। र आज यो किताब नयाँ जुत्ता हालै यो सार्वजनिक भइसकेको छ, बजारमा आइसकेको छ र आज सिटोङमा पनि यसलाई हामी ल्याएका छौँ। यो तपाईँहरूले प्रत्येक घर घर।
सबैमा आजको यस कार्यक्रममा आइदिनु भएकोमा अनि यो कार्यक्रमलाई यसरी एउटा विशेष कार्यक्रम बनाइदिनु भएकोमा परिवार पक्षको तर्फबाट एउटा परिवारको सदस्यको हैसियतमा साथै आजको कार्यक्रमको तर्फबाट पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि विशेष गरी दाजु शिबु छेत्री, उहाँले आफूसँग हुनुभएका हाम्रा चन्द्रमान दाई, उहाँको विषयमा सोचिदिनु भयो र सामान्यतया हामी के गर्छौँ, एकपल्ट सोच्छौँ र सोच्न छोडिदिन्छौँ, तर उहाँले सोचिदिइरहनु भयो र यो कामलाई फत्ते पनि गराएर देखाइदिनु भयो। यसको निम्ति एकदमै परिवारको पक्षबाट म तपाईँलाई यति बिघ्न म कृतज्ञ अनुभव गरिराखेको छु आफूलाई, त्यो म भन्न सक्दिनँ। शब्दले मात्रै म तपाईँलाई धन्यवाद भनेर हाम्रो यो धन्यवादको यो प्रक्रिया।
नै चिनेको चन्द्रमान साथीलाई र उहाँकै सम्मानमा यस नयाँ जुत्ता कथा सङ्ग्रह समर्पित गरेर उहाँको सहयोगार्थ कार्यक्रम गर्ने भनेपछि हामी सर्वप्रथम सम्बोधन पब्लिकेसन र हिमालय दर्पणका प्रमुख सम्पादक शिबु दाजु उहाँहरूलाई हामी आभार प्रकट गर्दछौँ र उहाँले चन्द्रमान साथीको निम्ति एउटा सोच राखिदिनु भयो, यसको निम्ति उहाँलाई हामी धन्यवाद पनि भन्छौँ। र आजको कार्यक्रम के कस्तो हुन्छ सबैलाई स्वागत राख्दै म यो स्वागत शब्द नै अन्त गर्दछु। धन्यवाद।
आज हामी समक्ष हुनुहुन्छ हाम्रा चन्द्रमान पत्रकार चन्द्रमान राईका परिवार पक्ष र उहाँलाई हामी दुई शब्द सोध्नु। यसरी आज हिमालय दर्पणका सम्पादकज्यूले जुन नयाँ जुत्ता एउटा बालकथा निकालेर तपाईँहरूलाई सहयोग पुर्याउनु भयो परिवारलाई, तपाईँलाई कस्तो भइरहेको छ यस क्षण?
यसमा हामी एकदमै उहाँलाई एकदमै हामी धन्यवादी छौँ है। उहाँले यो जुन सोच राखेर है उहाँ हाम्रो परिवारको लागि है साथै भाइको लागि यो सोचिदिएकोमा हामी एकदमै उहाँलाई धन्यवादी, एकदमै हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ है। यसरी
यसभन्दा अघि कुनै सङ्घ संस्थाले या कसैले पनि तपाईँहरूलाई यस प्रकारको सहयोग गरेको थियो कि?
हजुर, योभन्दा अगाडि पनि हामीलाई धेरै गाउँको पक्षबाट पनि है, कुनै अरू अरू समाजको पक्षबाट पनि हामीलाई धेरै सहयोग भएको थियो। साथै हिमालय दर्पणले पनि आजभन्दा जब 2015मा उहाँको है बिमारी हुनुभएको थियो, त्यति बेला पनि हिमालय दर्पणले पनि धेरै धेरै हामीलाई सहयोग गर्नुभएको थियो है। यसरी नै आज यस हिमालय दर्पण मार्फतै है उहाँले यसरी यो सहयोगको एउटा सोच राखेर गर्नुभएको छ है। हामी एकदमै उहाँपट्टि एकदमै के भन्नु है, एकदमै धन्यवादी उहाँलाई हामी धेरै धेरै हामी ऋणी छौँ उहाँहरूसँग है।
हजुर, र उहाँको स्वास्थ्यमा पहिला हेरी अहिले धेरै सुधार आएको छ र तपाईँहरूले उहाँलाई अझै उपचार गरिरहनु भएको छ कि यसबारे जानकारी दिनुहुन्छ?
हजुर, उहाँको पहिलाभन्दा चाहिँ एकदमै अहिले धेरै नै इम्प्रुभ भएको छ है। यसरी हाम्रो अझै प्रयास छ है, अझै अब उहाँलाई अझै अब राम्रो अझै राम्रो हस्पिटल है डक्टर देखाउने हाम्रो इच्छा छ है। अझै उहाँलाई चाँडोभन्दा चाँडो हामी उहाँलाई स्वस्थ बनाउने हाम्रो इच्छा छ।
जमाएको छ।
हजुर।
हुन्छ, हवस्, धन्यवाद।
हजुर।
आज हामी समक्ष हाम्रा चन्द्रमान राईका धर्मपत्नी हुनुहुन्छ, उहाँसँग हामी दुई चार प्रश्न गर्न लागिरहेछौँ र यसरी उहाँको स्वास्थ्य अहिले कस्तो भइरहेछ यसबारे हाम्रो दर्शकवृन्दलाई बताइदिनुहुन्छ कि?
हजुर, अब उहाँ सिएम सर है, चन्द्रमान सरको बारेमा भन्नुपर्दाखेरि विशेष गरेर अब सुरुबाटै भन्न चाहन्छु है, 2015 को अगस्तमा उहाँ बिपी हाई भएर है, हेमोरेज भएर, ब्रेन हेमोरेज भएर 6 तारिकको दिन उहाँको अपरेसन भएको। त्यो अवस्थाबाट अहिलेको अवस्था चाहिँ हेर्दाखेरि धेरै नै मलाई अब हुन्छ नि सुधार आएको त के, मलाई अब धेरै जाति भएको जस्तो लाग्छ है। अन्त उहाँ अब 1 वर्ष 9 महिना त उहाँले नोज फिडिङ, नाकबाट नै अब फिडिङ खाएको हो होइन। त्यस्तो मान्छे अहिले यहाँ आएर अब यतिको हुनुभयो, धेरै खुसी लाग्छ। अब मेरो लागि चाहिँ अब जाति भएको सम्म सोच्छु म।
हजुर, र अझै उपचारको लागि तपाईँ कोसिस गरिरहनु भएको छ?
हजुर हजुर, एकदमै हामीलाई धेरै जग्गाबाट अब साथीभाइ भयो होइन, अरू जति पनि उहाँको शुभचिन्तकहरू हुनुहुन्छ, उहाँको मेरो आफन्तहरू भयो, उहाँहरूले सल्लाह दिनुहुन्छ यो जग्गामा यस्तो जग्गामा यस्तो छ है, अब त्यहाँ लैजाऊ, यो गर त्यो गर भनेर अब थुप्रै सल्लाहहरू त दिनुहुन्छ। अब त्यो सल्लाह अनुसार चाहिँ अब मैले हुन्छ नि अब उहाँलाई लानु सकेको छुइनँ। अब त्यसमा अब थुप्रैको व्यवस्था हुनुपर्यो है, यो कुरा अब सर्वविदित भएको कुरा हो होइन।
हजुर, र अर्को कुरा आज जुन एउटा हिमालय दर्पणका सम्पादक हाम्रो शिबु छेत्रीज्यूले एउटा पहल चलाएर, एउटा अभियान चलाएर उहाँले एउटा नयाँ जुत्ता बालकथा सङ्ग्रह निकालेर समाज सँगसँगै तपाईँहरूलाई पनि सहयोग गरेर यसबारे उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर, विशेष गरेर मलाई यो लागिराख्नु भएको थियो है, परिवार पक्षबाट अघि नै सञ्जीव भाइ मेरो फ्यामिलीसँगको मान्छे, उहाँले अघि नै धन्यवाद त दिइसक्नुभयो। मलाई लागिरहेको थियो, अघि दादाले पनि यहाँ भन्नुभयो पहिलाबाटै दर्पण परिवार नभएर मलाई यो मनमा यो लागिरहेको थियो कि आज है, यो पनि भन्न चाहन्छु। विशेष गरेर उहाँलाई अब जब उहाँ बिमारी हुनुभयो पश्चात उहाँ दर्पण परिवारले त हामीलाई पहिलाबाटै सपोर्ट गर्नुभएको इन्टायर टिम, त्यस्तै प्रकारले सम्पूर्ण अब गाउँ समाजहरू भयो, सङ्घ संस्था भयो है, मतलब सम्पूर्ण अब यो विषयमा मलाई अब त्यति बेला अब उहाँ बिमार भएको बेलामा त म अब त्यस्तो अवस्थामा थिएँ होइन। अब सम्पूर्ण सबैजनालाई मैले अब भेट्न पनि सकिनँ र त्यो बेला मलाई अब यादमा पनि रहेन। जति पनि सङ्घ संस्थाहरू भयो, उहाँको शुभचिन्तकहरू हुनुभयो है, अन्त अनि जति पनि जहाँ जहाँबाट सपोर्ट अब भएको छ यो विषयमा चाहिँ अब यो बारेमा चाहिँ म धन्यवाद भन्न चाहन्छु है। विशेष गरेर शिबु दाजुलाई आन्तरिक हृदयबाट नै अब धन्यवाद भन्न चाहन्छु यो सपोर्टको लागि।
हुन्छ, हस्, धन्यवाद।
हुन्छ।